हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत एक प्रदेशले चाहिँ डिप्लोमा र प्री डिप्लोमा तहको चाहिँ निःशुल्क वर्गीकृत छात्रवृत्तितर्फको चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ वैकल्पिक प्रशिक्षार्थीहरू चाहिँ सिफारिस गरेको छ। सोसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ र कुन प्रदेशले गरेको हो र कहिलेसम्म भर्ना हुन जानुपर्ने हुन्छ र भर्ना हुन जाँदा चाहिँ हामीले के के कागजपत्र लिएर जानुपर्ने हुन्छ, सोसँग सम्बन्धित रहेर हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब बाँकी हामी कम्प्युटरको स्क्रिनबाट अथवा ल्यापटपको स्क्रिनबाट चाहिँ अझ डिटेलमा बुझ्नेछौँ साथीहरू।
हामी चाहिँ ल्यापटपको स्क्रिनतर्फ आइसकेका छौँ र नतिजा प्रकाशन गर्ने चाहिँ वागमती प्रदेशले चाहिँ प्रकाशित गरेको हो। डिप्लोमा र प्री डिप्लोमा तहको चाहिँ निःशुल्क छात्रवृत्तितर्फको चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस सम्बन्धी सूचना चाहिँ जारी गरेको छ। सर्वप्रथम हामी वागमती प्रदेश अन्तर्गत प्री डिप्लोमा चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ सिफारिस गरिएको नोटिस हेर्नेछौँ। त्यसपछि हामी डिप्लोमा तहको हेर्नेछौँ, दुवै तहको चाहिँ हामी हेर्नेछौँ। यो चाहिँ वागमती प्रदेशले चाहिँ यो सूचना प्रकाशित गरेको हो र प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ चाहिँ कार्यक्रमहरूमा रिक्त कोटाका लागि योग्यताक्रम वैकल्पिक सूची चाहिँ प्रकाशन गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनिएको छ। र सूचना अनुसार चाहिँ भर्ना हुनका लागि चाहिँ सिफारिस भएका उम्मेदवारहरूले चाहिँ मिति 2082/5/22 गते चाहिँ कार्यालय समयभित्र चाहिँ शिक्षालयमा चाहिँ भर्ना हुन जानुहुन जानकारी गराइन्छ भनेको छ। र सम्बन्धित शिक्षालयले पनि यसै सूचनालाई चाहिँ आधार बनाएर भर्ना सम्बन्धी निर्देशिका तथा सूचनामा उल्लेख भए बमोजिम चाहिँ परीक्षार्थीले पेश गरेको सकल प्रमाणपत्र र कागजातहरू शिक्षालयको प्राचार्यले चाहिँ रुजु गरेर चाहिँ भर्ना हुन गराउनु हुन अनुरोध छ भनिएको छ। यो चाहिँ तपाईँको चाहिँ कहिलेसम्म जानुपर्ने हुन्छ भने वैकल्पिक उम्मेदवार सिफारिस भएको चाहिँ 2082/5/22 गतेभित्र चाहिँ जानुपर्ने हुन्छ। र यही सूचनामा चाहिँ जारी गरेको छ र सूचना चाहिँ तपाईँले चाहिँ सिटिभिटीमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ctvt.org.np बाट चाहिँ यो सूचना हेर्न सक्नुहुनेछ। अब नतिजा हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। प्री डिप्लोमा जिप भन्ने फाइल रहेको छ र यो चाहिँ जिप फोल्डरमा रहेको छ। तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ र मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा पनि सेम तरिकाले डाउनलोड गर्नुपर्ने हुन्छ र मोबाइलबाट गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर यसको फाइलहरू चाहिँ हेर्न सक्नुहुनेछ र ल्यापटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ ल्यापटपमा चाहिँ सजिलै यसलाई चाहिँ क्लिक गर्नुभयो भने यो खुल्नेछ र यसरी चाहिँ यो प्री डिप्लोमा तहको रहेको छ र यसरी चाहिँ यहाँ pre diploma electrical engineer, pre diploma civil engineer, pre diploma in plant science रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ र यसरी यतै तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ। यो चाहिँ रिजल्ट चाहिँ यसरी प्रकाशित भएको छ। तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ साथीहरू। र यसै गरी वागमती प्रदेश अन्तर्गत डिप्लोमा तह वर्गीकृत निःशुल्क छात्रवृत्तिको पनि स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस गरेको छ। सूचना हेर्नको लागि चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि सूचना हेर्न सक्नुहुनेछ र यहाँ पनि तपाईँले यदि सिफारिस हुनुभयो भने वैकल्पिक उम्मेदवारको रूपमा चाहिँ तपाईँ चाहिँ यदि सिफारिस हुनुभयो भने चाहिँ 2082/5/22 गते कार्यालय समयभित्र चाहिँ तपाईँहरू भर्ना हुन जानुपर्ने हुन्छ र तोकिएको कागजातहरू लिएर चाहिँ तपाईँहरू चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। र रिजल्ट हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँले चाहिँ रिजल्ट चाहिँ सजिलै हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ डाउनलोड यहाँ हुन्छ र क्लिक गरिसके पछाडि यो चाहिँ डिप्लोमा तहको रहेको छ। यसरी चाहिँ यो विभिन्न कार्यक्रमहरूको चाहिँ यो निःशुल्क वर्गीकृत छात्रवृत्तिको चाहिँ वैकल्पिक उम्मेदवार सिफारिस गरिएको छ। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। र रिजल्ट हेर्नको लागि तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि ब्राउजरमा गएर सिटिभिटी हान्नुपर्ने हुन्छ। सिटिभिटी हानेर ctvt.org.np भन्ने वेबसाइटमा जान सक्नुहुन्छ। त्यहाँ गइसके पछाडि तपाईँले चाहिँ यहाँ आइटिएमएस लगइन ट्रेनिङ म्यानेजमेन्ट सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 15 गते चाहिँ दुईवटा रिजल्ट प्रकाशित भएको छ। वागमती प्रदेशको डिप्लोमा तहको र प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ वैकल्पिक उम्मेदवार सिफारिस सम्बन्धीको सूचना रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। यदि तपाईँ वैकल्पिक प्रशिक्षार्थीको रूपमा चाहिँ सिफारिस हुनुभयो भने चाहिँ तोकिएको समयमा तोकिएको कागजातहरू लिएर चाहिँ भर्ना हुन जान सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।